यो आज चाहिँ लागु औषध हो। पहिला अपराध त बुझ्नु पर्यो नि हैन, अपराध त बुझ्नु पर्यो नि। त्यो दुर्व्यसनी लागु औषध एउटा लत, त्यो अपराध हो, तर चाहिँ एउटा अपराध त बुझ्नु के होला अपराध भनेको? तपाईँले के बुझ्नुहुन्छ अपराध? भन्नुहोस् न, भन्नुहोस् के छ अपराध भनेको के होला? अरूलाई दुःख दिनु, गुड पोइन्ट, त्यो पनि हो है। हजुर हजुर, नराम्रो काम एकदम राम्रो कुरा है,
कुनै कानुनको नियम तोडेर कुनै काम गर्ने नै।
एक्सिलेन्ट है, धेरै राम्रो है। ल सब उहाँको लागि सबले ताली पड्काउनु। हामीले तपाईँ सबैले राम्रो नराम्रो कुरा भन्नुभएको थियो, नराम्रो कुरा नै हो वास्तवमा अपराध भनेको नराम्रो कुरा। यहाँले जस्ट के जोड्नु चाहिँ अलिकति लिगालिटीका कुरा, कानुनका कुराहरू चाहिँ जोड्नुभयो उहाँले, त्यही भएर कस्तो चाहिँ उहाँलाई चाहिँ केही प्राथमिकता दिएको है मैले है। सबैले राम्रो भन्नुभएको छ, तर कस्तो चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ, कानुनले गर भनेको काम नगर्ने, नगर्ने भनेको काम चाहिँ गर्नु भनेको के हो? अपराध हो। त्यो बुझ्नुपर्छ। तर भाइ बहिनीहरूले हामीलाई चाहिँ के बुझौँ भनेपछि हामीले हाम्रो यो कलिलो मस्तिष्कमा चाहिँ नराम्रो काम भनेको अपराध हो है। पछि गएर त्यो कानुनी कुरा त पछि भोग्ने हो क्या हामीले, तर हाम्रो यो लेभलमा चाहिँ नराम्रो काम भनेर बुझौँ कि हामीले अझै अहिलेको दिनमा चाहिँ हामीले अपराध गरेको छौँ कि नै। अपराध भन्नु भनेको नराम्रो काम भन्नु हो होइन। जस्तो नराम्रो काम भनेको यो हिन्दू विद्यापीठको एउटा रुल्स छ नि होइन, त्यो विपरीत जानुभयो भने रुल्स ब्रेक गर्नु भने त्यो अपराध हो किन भन्नुहोस् त? त्यसमा पनिसमेन्टको व्यवस्था हुन्छ किन भन्नुहोस् त? तपाईँ उसले पनि तपाईँहरूलाई टिचरहरूले पनिसमेन्ट गर्नुहुन्छ होला, हद भयो एउटा सीमा नागेपछि के हुन्छ, यहाँबाट रेस्ट्रिक्टेड हुनुहुन्छ, त्यो हो किन भन्नुहोस् त? त्यो पनि एउटा अपराध हो कि है। अर्को तपाईँको घरमा पनि एउटा रुल्स छ कि छैन, छ किन भन्नुहोस् त? बुवा मम्मीले भनेको नमान्नु के हो? अपराध हो कि। त्यसरी बुझौँ हामीले, नराम्रो काम हो। जब हामीले सानैदेखि यो उमेरदेखि नै हामीले चाहिँ के गर्छौँ, आउट अफ ट्र्याक भएर जान्छौँ कि है, मान्दैनौँ, शिक्षकले भनेको मान्दैनौँ, घरमा अभिभावकले भनेको मान्दैनौँ होइन, अनि अगाडिको गार्जेनले भनेको मान्दैनौँ। अनि त्यो कुराले कन्टिन्युटी पायो भने के हुन्छ, भोलि ठुलो कानुन विपरीतको काम गर्छ कि गर्छ नि। अहिले चाहिँ हामी सुध्रेनौँ भने भोलि चाहिँ ठुलो क्राइम गर्छौँ, जसमा के हुन्छ, कानुन सम्बन्धी चाहिँ दण्ड सजाय हुन्छ कि। त्यही भएर हामी चाहिँ भाइ बहिनीहरूलाई के बुझाउनुपर्छ, हामीले चाहिँ सानै उमेरदेखि चाहिँ नराम्रो काममा चाहिँ नलागौँ, किनकि हामी त्यो काममा चाहिँ लागिरह्यो भने भोलिको दिनमा ठुलो क्राइम चाहिँ भोग्नुपर्छ, हामीले सजाय भोग्नुपर्छ। तपाईँहरूले कहानी सुन्नुहुन्छ होला नि, एउटा सानो बच्चाले चाहिँ सियो चोरेर आउनुभयो, अनि उहाँलाई चाहिँ स्याबास भन्नुभयो कि बुवा मम्मीले, अनि धागो चोरेर आउनुभयो। त्यो कुराले कन्टिन्युटी पायो कि अन्तिममा चाहिँ उहाँले एउटा ब्याङ्क लुट्नुहुन्छ ठुलो भएर। अनि त्यस बेला चाहिँ अब त्यति ठुलो क्राइम कमिट गरेपछि त कानुनले छोड्दैन, नचोरेपछि त उहाँलाई त हतकडी लगाउनु पऱ्यो नि। हतकडी लगाएर घरबाट लैजाँदा के भन्नुभयो, हृदय के अरे त्यति बेला आमा रुनुभयो है, रुनु भएपछि नरुनुहोस् आमा, त्यति बेला जुन बेला मैले सियो चोरेर आएको थिएँ नि, त्यति बेला तपाईँले मलाई दुई झापट हान्नुहुन्थ्यो, मैले यो ठुलो अपराध गर्ने थिएन भन्छ। त्यस कारणले भाइ बहिनीहरूले के बुझ्नु पऱ्यो भने हामीले चाहिँ सानैदेखि चाहिँ सकारात्मक हौँ हामी, नकारात्मक वे हामीले रोज्ने होइन। छन् दुःख सुख कष्ट आफ्नो ठाउँमा छ, त्यो च्यालेन्जिङ हो हाम्रो लाइफको। तर चाहिँ के गर्नु पऱ्यो भने हामीले चाहिँ त्यसका बावजुद पनि हामीले चाहिँ गलत वे चाहिँ रोज्ने होइन है। ल बुझ्नु पनि अपराध भनेको होइन त। त्यसै गरी अब अपराध हुनलाई तिनवटा फ्याक्टर चाहिँ आवश्यक पर्छ, फ्याक्टर है, तिनवटा चिज चाहिँ आवश्यक पर्छ है। अपराध हुनलाई तिनवटा चिजको चाहिँ संयोजन हुनुपर्छ। एउटा चाहिँ डिजायरको कुरा भयो, इच्छा चाहनाका कुराहरू भयो, अर्को चाहिँ अपर्च्युनिटी अवसरका कुराहरू भयो, एउटा चाहिँ पावर क्षमताका कुराहरू हुन्छ। तिन चिजको संयोजन भएमा मात्र के हुन्छ, अपराध हुन्छ, नत्र अपराध हुन सक्दैन कि। जस्तो एकजना उठ्नुहोस् त प्लिज, तपाईँ आउनुहोस् त, एकैछिन आउनुहोस् है, म उदाहरण दिन्छु है। कस्तो हुन्छ हेर्नुहोस् है, के हो भनेपछि अपराध एउटा चिजको अनुपस्थितिमा चाहिँ अपराध हुँदैन कि। म्यामलाई छेक्यो कि है एकैछिन है। कस्तो भनेपछि उहाँ विरुद्ध मैले एजेन्ट पनि धेरै एजेन्ट पनि छु, मसँग म धेरै धेरै कुराहरूको ट्याक्टिक्स पनि सिकेको छु, उहाँलाई पिट्न सक्छु होला कि है, मसँग इच्छा पनि छ, पावर पनि छ, तर म उहाँ विरुद्ध मैले अपराध गर्न इच्छा छ मलाई, तर उहाँ घरभित्रबाट बाहिर निस्किनु भएन कि।
मैले अवसर पाएँ, अवसर मिस भयो नि त्यहाँ, अपर्च्युनिटी पाएँ। उहाँ घरभित्र मलाई पिट्ने भन्ने इच्छा छ, मसँग पावर पनि छ कि, तर उहाँ घरभित्रबाट निस्किँदै निस्किनु भएन कि, निस्कियो भने अभिभावकसँग निस्किनु भयो कि उहाँ। अनि मैले पिट्न पाउँछु? दिनदारे आएर हिन्दू पीठमा, हिन्दू विद्यालयभित्र आएर उहाँलाई शिक्षकको अगाडि मैले पिट्न सक्छु? सक्दैन, किनकि त्यहाँ अवसर मैले पाउँदैन कि, अवसर पाउँदैन। त्यस कारणले गर्दा यहाँ अवसर मिस भयो, अपराध भएन कि है। अर्को चाहिँ कस्तो भनेपछि उहाँ चाहिँ अब एउटा अवसरको कुरा गरे, ल ठिक छ, उहाँले चाहिँ मलाई पिट्ने इच्छा गर्नुभएको छ, यो पुलिस धेरै फटा छ, यसलाई चाहिँ पिट्छु भन्नुभएको छ उहाँले है। उहाँसँग इच्छा पनि छ कि है, इच्छा पनि छ। उहाँले मलाई जङ्गलमा एकान्तमा पनि भेट्नुभयो कि, एकान्तमा भेट्नु अवसर पनि पाउनुभयो। उहाँले मलाई सक्नुहुन्छ पिट्न? किनकि पावर चाहिँ अन्त मभन्दा कमै होला जस्तो लाग्छ कि पिट्न सक्नुहुन्छ र? सक्नुहुन्न होइन, किनकि अवसर कसरी चाहिँ यहाँ अवसर पनि पाउनुभयो उहाँले, अनि उहाँसँग इच्छा पनि छ कि, तर पावर पुगेन कि, त्यहाँ पावर के हो, मिस भयो, त्यहाँ अपराध हुन सकेन कि। अनि उहाँलाई मैले एकान्तमा पनि भेटेँ, हेर्नुहोस् एकान्तमा भेटेँ उहाँलाई, अवसर पनि पाएँ, अनि मसँग पावर पनि छ के। अनि एकजनाले उहाँको बारेमा नराम्रो कुरा सुन्नु त भस्ने हरामी हुनुहुन्छ, सरी है, फटा हुनुहुन्छ, सरी है, फटा हुनुहुन्छ भनेर कुरा लगाइदिएको थियो कसैले। अनि मसँग इच्छा भयो एउटा पिट्छु, म भेट्छु नि, एकान्तमा भेटेँ, मसँग पावर पनि छ, यसो हेरेको फेस टु फेस हुनुभयो, यसो हेरेको त्यस्तो हुनुहुँदो रहेछ क्या उहाँ हुनुहुँदो रहेछ। अरूले त्यत्तिकै बकमखुसी नभएको कुरा लगाइदिएको रहेछ कि। अनि मेरो जुन पिट्ने इच्छा छ नि, चाहना चाहिँ त्यो चेन्ज भयो कि, सकारात्मक भयो उहाँसँग। मलाई पिट्न मन लागेन कि, अनि त्यहाँ अपराध हुन सक्यो? चाहना भएन क्या त्यहाँ। त्यस कारणले भाइ बहिनीहरू, अपराध हुनलाई चाहिँ तिनवटा तत्त्व चाहिँ संयोजन हुनुपर्छ, संयोजन हुनुपर्छ है। कुनै एक चिज चाहिँ मिस भयो भने त्यहाँ अपराध हुन सक्दैन, चाहे त्यो इच्छाका कुराहरू, चाहे त्यो अवसरका कुराहरू, त्यो चाहे पावरका कुराहरू, एउटा चिज चाहिँ मिस भयो भने चाहिँ अपराध हुन सक्दैन। ल धन्यवाद, बस्नुहोस्। बुझ्नुभयो नि होइन? बुझ्नुभयो? बुझ्नुभयो नि होइन? भन्नुहुन्छ र जा क्यापीहरूसँग लाग भन्नुहुन्छ र लाग्ने भन्नुहुन्न नि होइन? तर कस्तो भनेपछि हामी त्यहाँ त्यसरी हिँड्यो भने कस्तो भनेपछि तपाईँ विरुद्ध अपराध गर्ने मान्छेले चाहिँ अवसर पाउँछ कि। हामी जस्तो आज लागु औषधको कुरा गरिरहेको छौँ, तपाईँ त्यस्तै सङ्गत साथी सङ्गतिसँग लाग्नुपर्ने, त्यसले अवसर पाउँछ यहाँ तपाईँलाई बिगार्ने भन्नुहोस् त। त्यस्ता सङ्गत नगरेपछि त्यसले अवसरै पाउँदैन। त्यस कारण अवसर भन्ने चिज चाहिँ हामीसँग हुन्छ है, पावर र इच्छा कुरा अरूसँग हो, तर अवसर भन्ने चिज हामीसँग हुन्छ है। बुझ्नुभयो? ल ल अगाडि बढौँ है। मैले यो कुरा सबै पढाइसकेँ। जस्तो आज विशेष त हामी चाहिँ लागु औषध सम्बन्धी पढ्दैछौँ। के हो लागु औषध सम्बन्धी तपाईँ के थाहा छ? कतिलाई थाहा छ? यसो हात उठाएर भन्नुहोस् त, लागु औषध भनेको के हो? कसैलाई केही आइडिया छ? पावर हुन्छ नि, जुन यो केन्द्रीय स्नायु प्रणाली हुन्छ नि सिस्टममा, त्यसमा असर गरी चाहिँ हामीले देखाउने बानी व्यवहार हुन्छ नि, त्यो फरक हुन्छ नि। हो त्यो चिज के हो? लागु औषध। जुन चाहिँ तपाईँले हामी सरस्वती बुझ्दा चाहिँ के हो, लागु औषध भनेको चाहिँ लाग्ने औषधि हो है, जसले गर्दा चाहिँ त्यो लागेपछि हामीले देखाउने क्रियाकलाप चाहिँ फरक हुन्छ कि। जस्तो ममा लागु औषधको प्रवेश भइसकेपछि म यसरी तपाईँलाई पढाउन सक्दैन, म चिच्याउँछु होला, कराउँछु होला, तपाईँहरूलाई पिट्छु होला, म तपाईँहरूलाई अरू कुरा भन्छु होला, नराम्रो कुरा भन्छु होला, होइन, गएर एकान्तमा बस्छु होला, टोलाउँछु होला है। त्यो चिज चाहिँ के हो? लागु औषध हो, जसले गर्दा हाम्रो चाहिँ मस्तिष्क प्रणालीलाई के गर्छ? डिसब्यालेन्स गरिदिन्छ कि। त्यो चिज लागु औषध बुझ्नुभयो नि? लागु औषध लाग्ने औषधि हो, लाग्ने त्यो लागेपछि हामीले देखाउने चाहिँ क्रियाकलापहरू चाहिँ फरक हुन्छ कि, त्यो बुझौँ है। यो मदिरा ऐन, मदिरा सम्बन्धी मादक पदार्थ भनेको सुन्नु भएको छ? सुन्नु भएको छ नि? यो किन जोडेको भनेपछि मान्छे चाहिँ एकैचोटि लागु औषधमा जाँदैन है, लागु औषधमा जाँदैन। जस्तो हामीले तपाईँलाई बेसिकली कुरा गऱ्यौँ भने कस्तो भनेपछि तपाईँहरूलाई चाहिँ म्याथमेटिक्सको हिसाबमा चाहिँ ए प्लस बीको होल स्क्वायरको फर्मुला त्यो भनेको कहाँदेखि स्टार्ट गरेको, त्यो भनेको गणित पढ्दासम्म अन्तिमसम्म त्यो काम लाग्छ कि भनेको के हो? मादक पदार्थ हो कि। हामी चाहिँ यहीँबाट चाहिँ यो मादक पदार्थ अहिलेदेखि नै हामीले चाहिँ यो चिजलाई डिनाइ, इन्कार, रिजेक्ट गर्न सक्यो भने के हुन्छ, त्यो ठुलो चाहिँ लागु औषधमा हामी फस्न सक्दैनौँ कि। त्यही भएर यी साना कुराहरू, मादक पदार्थ, सुर्तीजन्य पदार्थलाई सधैँ हामीले चाहिँ इन्कार गर्नुपर्छ। कस्तो चाहिँ हामी चाहिँ यो कसम चाहिँ एडिक्सनको थ्योरी हो, सिद्धान्त हो है। जब एउटा सानो लतमा फस्दै फस्दै गयो त्यसले ठुलोमा हान्न थाल्छ कि पछि। कहिले चुरोट नखाने मान्छेलाई गाँजा दियो भने त्यसले एक्सेप्ट गर्दैन कि, खाँदैन कि, खाँदै खाँदैन। तर बेला बेलामा चुरोट पनि खाइरहेछ, खैनी पनि खाइरहेछ, गुटखा पनि खाइरहेछ, तर चाहिँ उसलाई दियो भने के हुन्छ, त्यसले एक्सेप्ट गर्न पनि सक्छ कि। तर नखाएको मान्छेले गर्दै गर्दैन कि, त्यसले गर्यो भने उसको स्पोर्टमा डेथ हुन सक्छ कि, उसले पचाउन डाइजेस्ट गर्न सक्दैन। तपाईँलाई कसैले कर पनि लगाउन्न कि खा भनेर, उसले दियो भने तपाईँ सिधै इन्कार गर्नुहुन्छ। त्यही भएर हामीले चाहिँ यो मादक पदार्थको विषयलाई, सुर्तीजन्य पदार्थ, मादक पदार्थको विषयलाई जोड्छौँ। हामी चाहिँ यहीँबाट नै कन्ट्रोल हुनुपर्छ। त्यस कारणले गर्दा यो मादक पदार्थलाई जोडेको, मादक पदार्थ भन्ने बित्तिकै हामीले चाहिँ मदिरा भन्ने बित्तिकै तपाईँले यो हरेक किसिमका अल्कोहलयुक्त पदार्थहरू सबै हुन्, जस्तो च्याङका कुरा, रक्सी, जाँड, च्याङ, हुस्की, रम जति छन् ब्रान्ड, यी सबै बनाएको मात्र हो है। यो पनि लाग्छ, नसाको रूपमा लाग्छ। यसले जुन चाहिँ लागु औषधको काम पनि गर्छ, यो पनि लाग्ने औषधि नै हो। त्यही भएर यो सम्बन्धी तपाईँहरूलाई हामीले बुझाउँछौँ। सबै लागु औषध के हो? प्राकृतिक लागु औषध हो। जस्तो हामीले चाहिँ यो रुखहरू फले जस्तो उम्रिने, हामीले जो जमिनमा छर्यो भने उम्रिने होला, त्यो सबै के हो? प्राकृतिक लागु औषध है। के के रहेछ त प्राकृतिक लागु औषध? हेर्नुहोस् त, गाँजाको बोट है, गाँजा रहेछ, सरी नमस्ते, हेर्नुहोस् त गाँजा, यो चाहिँ गाँजाको बोट हो, त्यो चाहिँ तयारी गाँजा हो है। चरेस यो गाँजाबाट बनाइएको हुन्छ है, चरेस। अनि अफिमको बोट, अफिमको बोट वा फुल र अफिमको चोप भन्छ कि हो, यो चोपलाई चाहिँ प्रशोधन गरेर मान्छे चाहिँ लागु औषध बनाउँछ है। यो चाहिँ गाँजा चाहिँ हामीले यो दाङमा पाउँछ है, हामीले धेरै मात्रामा नष्ट पनि गर्छौँ, तर यो अफिम खेती चाहिँ हाम्रो यहाँ हुँदैन है, दाङमा हुँदैन। यो कहाँ हुन्छ भनेपछि यो डोल्पा रुकुमको माथिल्लो बेल्टमा हुन्छ कि, त्यहाँ चाहिँ के हुन्छ, यो खेती हुन्छ, अफिम खेती हुन्छ हो, त्यहाँबाट चाहिँ दाङमा झर्छ। त्यो बुझ्नुपर्छ भाइ बहिनीहरूले है। अनि प्राकृतिक रूपमा पाइने औषधि लागु औषधलाई के भन्छ? प्राकृतिक लागु औषध। अर्को अर्ध प्राकृतिक भन्ने बित्तिकै के बुझ्नु पर्यो भनेपछि अर्ध प्राकृतिक भनेको जुन चाहिँ प्राकृतिक रूपमा पाइएका जुन लागु औषध छन् नि, त्यसलाई चाहिँ केही पर्सेन्ट चाहिँ केमिकलहरू मिसाएर के अनि प्रशोधन गरेर बनाएको चाहिँ लागु औषध के हो चाहिँ अर्ध प्राकृतिक हो कि। जस्तो तपाईँको सेतो हेरोइन, खैरो हेरोइन है, व्हाइट सुगर, ब्राउन सुगर, अनि यो कोकिन, यो चाहिँ यस्तो किसिमको लागु औषध के हो, यो अर्ध प्राकृतिक हो, जुन प्राकृतिक रूपमा पाइने। कोकाको बोट हुन्छ, कोकाको झार हुन्छ है, तर त्यो चाहिँ नेपालमा खेती हुँदैन, त्यो नेपालमा त्यो चाहिँ उम्रिँदैन चाहिँ उनीहरूले चाहिँ प्रशोधन गरेर चाहिँ यो कोकिनको मात्रामा चाहिँ नेपालमा भित्राउँछ। त्यस कारणले गर्दा यो चिज चाहिँ जान्न जरुरी छ। अघि हामीले तपाईँलाई यो चित्र देखाइसकेपछि तपाईँले के बुझ्नु पर्यो? हेर्नुहोस् त, यस्तो सेतो चिज शङ्कास्पद तपाईँले कसैलाई पुरियामा देख्नुभयो भने चाहे त्यो पिठो होस् के, त्यसमा म्याटर होइन, तर पिठो हो है। तपाईँहरूले म्याम नमस्ते, नै ठिक छ म्याम, बस्नु बसेस्, देखिन्छ। अब हामीले पढिसकेपछि के बुझ्नु पर्यो अब? ओ यो त के लागु औषध के हुनसक्छ? कोकिन पनि हुनसक्छ, व्हाइट सुगर पनि हुनसक्छ, सेतो हेरोइन पनि हुनसक्छ। अब माटो जस्तो कसैले प्याकेटमा पारेको देख्नुभयो भने तपाईँले के बुझ्नु पर्यो? अब यो कतै ब्राउन सुगर पनि हुनसक्छ है, ब्राउन सुगर हुन पनि सक्छ है भने तपाईँहरूले बुझ्नु पर्यो कि। अब हामीले यो सिकिसकेपछि है, यो चाहिँ टोटल यो कृत्रिम हो है, यसमा चाहिँ प्राकृतिकको कुनै पनि मेल हुँदैन, कुनै पनि। यो चाहिँ टोटल रसायनबाट बनेको है, त्यही भएर यसलाई कृत्रिम लागु औषध भन्छ है। यसमा चाहिँ टोटली मेडिकल औषधिहरू मात्र, मेडिसिनहरू मात्र पर्छ। के के छ हेर्नुहोस् त, डाइजापामको कुरा, नाइट्रोसन, मेथाम्फेटामाइन, नाइट्रोभ्याट, याबा, पेन्साडालका कुराहरू हुन्छ नि, सबै के हो? टोटल कृत्रिम हो। यसमा प्राकृतिक चिजहरू कुनै पनि मिसाएको हुँदैन कि।
हामीले खाएपछि चाहिँ औषधि हो, तर डाक्टरको सल्लाह विपरीत खायो भने के हो? लागु औषध हो। कसले खाने भन्ने कुरा त निर्धारित गरेको छ नि, त्यो कुरा आउँछु, म जोड्छु। हेर्नुहोस्, यो अब हामीले चाहिँ अब उत्पत्तिको आधारमा पढ्यौँ, यो चाहिँ हाम्रो चाहिँ के छ? कानुनी आधारमा। हेर्नुहोस् त, कानुनी आधारमा छ। यो नियन्त्रित लागु औषध भन्छ के। नियन्त्रित लागु औषध भन्ने बित्तिकै चाहिँ कसले खाने डाइजोपाम, नाइट्रोब्याट कसले खाने? एकदम कस्तो भनेपछि जुन चाहिँ अलिकति धेरै पीडा हुने दुखाइ हुन्छ नि, धेरै दुखाइ हुने चाहिँ रोग हुन्छ नि, जस्तो क्यान्सर, त्यसलाई चाहिँ त्यसको रोग, त्यसको चाहिँ पीडा कम गर्नलाई खाने औषधिहरू यिनीहरू, शिथिल बनाउने हो नि। र त्यस्तो मान्छेलाई चाहिँ डाक्टरको सल्लाह अनुसार खाने हो। सरी, त्यो चाहिँ डाक्टरको सल्लाह अनुसार खाने हो, त्यही भएर नियन्त्रित भनेको। सुर्तीजन्य पदार्थ खाने हो, कसले खाने हो थाहा छ? खान त कसैले पनि खाने होइन, तर हजुरबुवाले खाए पनि केही हुन्न, उहाँको इच्छाको कुरा हो। तर 18 वर्षभन्दा मुनिका बालबालिकाले खाएर के हुन्छ? खुवाउने मान्छे पनि जेल जान्छ, खाने मान्छेलाई पनि कारबाही हुन्छ। त्यही भएर यो नियन्त्रित हो। चुरोट चाहिँ बालबालिकाले किन्न पाउन्न, खान पनि पाउन्न, खुवाउने मान्छे र बेचाउने मान्छे सबलाई कारबाही हुन्छ, नियन्त्रण गरिएको छ। त्यस कारणलाई नियन्त्रित लागु औषध भनिएको हो। बुझ्नुभयो? नियन्त्रित लागु औषध भनेको बुझ्नुहुन्छ, खान पाइन्छ, बेच्न पाइन्छ है, लिएर हिँड्न पाइन्छ, तर चाहिँ सल्लाह अनुसार, डाक्टरको सल्लाह अनुसार, नेपाल सरकारको नीति नियम अनुसार मात्र हो। एउटा रुल्स छ त्यसको, त्यसलाई फलो गरेर मात्र लिन पाइने, खान पाइने, लिएर हिँड्न पाइने। अर्को के छ भनेपछि अवैधानिक छ के, अवैध लागु औषध इलिगल छ। यो चाहिँ के छ, कसैले लिएर पनि हिँड्न पाउँदैन, बोकेर हिँड्न पाउँदैन, र अर्को चाहिँ खान पनि पाउँदैन के। खाएपछि जे गरे चाहिँ यसलाई लिएर बोकेर खाए पनि यो के हुन्छ, यसमा चाहिँ अपराध हो कि, त्यही भएर यो चाहिँ अवैध हो कि। जस्तो म तपाईँलाई अब यो दुईटामा कम्पेयर गर्छु। जस्तो मानौ उहाँले त्यस्तो नगर्नु होला, उहाँले एउटा ट्याब्लेट लिनुभएको छ, नाइट्रोभ्याट है, नाइट्रोभ्याट ट्याब्लेट लिनुभएको छ, लिएर उहाँ हामीले भेटायौँ, उहाँलाई सर्च गर्दा, उहाँको बडी सर्च गर्दा हामीले भेटायौँ। भेटाएपछि हामीले त्यो उहाँलाई झ्यापै उठाउँदैनौँ के, किनकि उहाँको घरमा चाहिँ उहाँको बिरामी हुनुहुन्छ होला, डाक्टरको सल्लाह अनुसार छ होला, हो, हजुरआमा बिरामी हुनुहुन्छ होला, बुवा मम्मी बिरामी हुनुहुन्छ होला के। तर हामी उहाँलाई चाहिँ यदि घरमा कोही पनि छैन, बिरामी पनि छैन, डाक्टरको सल्लाह पनि लिनु भएको छैन, उहाँ पछि लागु औषधमा के हुन्छ, मुद्दा चल्छ उहाँलाई। तर उहाँले गाँजा बोक्नुभयो भने हामी कसैलाई सोधपुछ गर्नु पर्दैन कि, त्यो नियन्त्रित हो, यो चाहिँ अवैध हो कि। हामीलाई उठाउँछौँ, कानुनी प्रक्रिया अगाडि बढाउँछौँ कि, बुझ्नुभयो नि होइन? त्यो यति फरक छ है। लागु औषधको यो कानुनी आधारमा चाहिँ दुई प्रकारको छ, एउटा नियन्त्रित र एउटा अवैध। के छ कार्यक्रम, औपचारिक कार्यक्रममा जोडौँ के गरौँ? चुरोट तमाकु खाँदो रहेछ हेर्नुहोस् है, पेट्रोल बुट पोलिस सुलोसनहरू खाँदो रहेछ हेर्नुहोस् त, मान्छेले सुरु सुरुमा यस्तो गर्दो रहेछ हेर्नुहोस् त। अनि त्यसपछि मादक पदार्थ रक्सी खाँदो रहेछ हेर्नुहोस्, हेर्नु मान्छेको हेर्नुहोस् कसरी बढ्छ हेर्नुहोस् त यसको स्तर। मेडिकल औषधि हो त्यसपछि, अनि डेन्जर एकदम हाई क्वालिटीको चाहिँ लागु औषधहरू, हिरोइन, कोकिनहरू। अनि त्यसपछि के हो, लास्टमा रिप लेख्नु भएको छ कि सिङ्कुइसमा कसरी यसको चाहिँ अन्तिम भनेको विकल्प भनेको मृत्यु नै हो कि, शङ्कै छैन। तपाईँहरूले म असर पाउँदा म हाम्रो चाहिँ व्यक्तिगत रूपमा पर्ने असर कस्तो हुन्छ त्यो म पाउँछु, हाम्रो शरीरमा कस्तो असर पार्छ त्यो पाउँछु। यसको अन्तिम भनेको छैन, मृत्यु नै हो, विकल्पै छैन कि। एडिक्सनको लेभल भनेको कहिल्यै घट्दैन कि। जस्तो हामी तपाईँ हामी मध्ये कुनै कुनै लतमा फँसेका छौँ भने त्यो काम गर्न नपाएपछि कस्तो हुन्छ भन्नुहोस् त, तपाईँहरूलाई गाह्रो हुन्छ नि होइन। त्यही कुरालाई चाहिँ नियन्त्रणता दिन खोज्छ त्यो मान्छेले। लागु औषध भनेको त्यो हो, त्यो चाहिन्छ, अनिवार्य चाहिन्छ मान्छेलाई।
अनि त्यसको चाहिँदा चाहिँदा के हुन्छ, उदाहरणको लागि भनौँ आज तपाईँहरूलाई, जस्तो कोही व्यक्तिले चाहिँ एक महिनासम्म एउटा मात्र खिल्ली चुरोट खान्छ, दिनमा एउटा मात्र खिल्ली चुरोट खान्छ भने 2 महिनापछि त्यसलाई चाहिँ एउटा खिल्ली चुरोटले पुग्दैन कि, त्यसको लेभल बढ्छ कि, अपग्रेड हुन्छ कि, त्यसलाई 2-3 चाहिन्छ, 4-5 वटा चाहिन्छ। अनि त्यसपछि उसले गाँजा खान सुरु गर्छ, गाँजा खाएपछि अनि हरेक चिजका मुखबाट खाने औषधि खान्छ। सर नमस्ते।
ओ भाँचिन्छ क्या?
होइन भाँचिन सर, किन भाँचेला? हरेक चिजको औषधि खान्छ उसले है, हरेक चिजको औषधि खान्छ। सर औपचारिक कार्यक्रम अलिकति पछि सुरु गर्नुहुन्छ ल। हरेक चिजको औषधि खान्छ, त्यसपछि मुखबाट खाएर पुगेन के गर्छ थाहा छ? उसलाई सिरिन्ज चाहिन्छ कि। डक्टरले चाहिँ तपाईँहरूलाई चाहिँ अन्तिम अवस्थामा पुग्नुभयो अनि तपाईँहरूलाई चाहिँ मेडिसिन मुखबाट लिन सक्नुभयो भने के गर्छ तपाईँहरूलाई? इन्जेक्सन लाउँछ कि नै? इन्जेक्सन लाउँछ नि, त्यही पनि कहाँ नसामा लगाउँछ कि, किन छिट्टो काम गरोस् भनेर। हो त्यही हो, हेर्नुहोस् है, यो लागु औषधको चरण पनि त्यही हो। अब अन्तिममा भनेको त्यो सबैले काम गर्न छोडिसकेपछि यो लागु औषधको असर चाहिँ धेरै हुन्छ, माथिसम्म पुग्छ, माथिसम्म पुगेपछि मान्छे अन्तिममा के गर्ने हो? मर्ने हो है। लागु औषधको व्यक्तिगत असर है, हाम्रो शरीरमा पार्ने असर है। फर्स्ट के छ भनेपछि हाम्रो चाहिँ तपाईँ हामी यसरी किन उभिरहेछौँ भन्नुहोस् त? हाम्रो शरीर स्वस्थ छ है, तपाईँ हामी पढ्छौँ, हाम्रो शरीर स्वस्थ छ, त्यस कारणले हो। यसले पहिलो कुरा चाहिँ केसमा असर गर्छ भनेपछि जुन हामीभित्र रहेका चाहिँ एकदम महत्त्वपूर्ण पार्टहरू छन् नि, जस्तो किडनीका कुराहरू हो, फोक्सोको कुराहरू हो, कलेजोको कुराहरू हो, मुटुको कुराहरू हो। पहिलो अट्याक भनेको चाहिँ लागु औषधले यसमा गर्छ। हाम्रो 15-16 वर्षको चाहिँ बालबालिकाहरूको यहाँदेखि यहाँ चिरेको देख्छौँ हामीले, के चाहिँ यहाँदेखि यहाँ चिरेको देख्छौँ, के त्यो लागु औषध। यसो हेर्दा उहाँको चाहिँ हिस्ट्री के हुन्छ, लागु औषध प्रयोगकर्ता हुन्छ कि। त्यस कारण हाम्रो असर त्योमा पार्छ कि, पहिलो असर त्यो गर्छ। दोस्रो कुरो तपाईँ हामी पढ्ने विद्यार्थी हो कि, लागु औषधले चाहिँ दोस्रो कुरो चाहिँ ब्रेन ड्यामेज गर्छ कि, मेमोरी लस गर्छ, मेमोरी लस गर्छ। हामीसँग रेकर्ड छन्, 8मा 7मा चाहिँ फर्स्ट हुनुभएको, 8मा चाहिँ सेकेन्ड, अनि 9मा चाहिँ विद्यालयदेखि रेस्ट्रिक्टेड हुनुभएको छ। उहाँको हिस्ट्री बुझ्दै जाँदा के छ, उहाँ लागु औषध कर्ता हुनुहुन्छ कि। हेर्नुहोस् यो हो कि। अर्को कस्तो, अर्को चाहिँ पारिवारिक कुरा हेर्नुहोस् है, परिवारको कुरा हेर्नुहोस्। पारिवारिक यति असर पार्छ हामीसँग। कस्तो भनेपछि जस्तो परिवारमा कुनै व्यक्ति लागु औषध दुर्व्यसनमा फस्यो, त्यो परिवार साँझ बिहान एउटा कलहमा झगडामा बित्छ के। उसलाई चाहिन्छ, उसलाई हेर्ने समाजमा हेर्ने दृष्टिकोणै फरक हुन्छ कि। ऊ गजडीको बुवा आमा भन्नुहुन्छ के। हेर्नुहोस् त, मान मर्यादा कुरा आयो कि नै भन्नुहोस् त, समाजले हेर्ने दृष्टिकोण। परिवारमा पनि तपाईँ एउटा राम्रो मान्छे हुनुहुन्छ, एउटा राम्रो छोरा हुनुहुन्छ, एकातिर दुर्व्यसनीमा फसेको छोरा हुनुहुन्छ नि, परिवारमा तपाईँलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ कि। राम्रो मान्छेलाई जसले के हुन्छ, राम्रो मान्छ कि, नराम्रो मान्छेलाई नराम्रै मान्छ कि। हेर्नुहोस् त परिवारमा पर्ने असर। लागु औषध दुर्व्यसनीकै कारणले फसेको बालबालिकाको कारणले गर्दा धेरै आमा दम्पतिको चाहिँ बुवा मम्मीको चाहिँ डिभोर्स पनि भएको रेकर्ड छ। सुसाइडसम्ममा पुग्नु भएको छ बुवा आमा। त्यो चिज यस्तो हो। त्यही भएर हामीले चाहिँ यो चिजलाई चाहिँ अहिलेदेखि नै चाहिँ नराम्रो तरिकाले हेर्नुपर्छ, नेगेटिभ वेमा छ यो चिज भनेर हामी बुझ्नुपर्छ है। अर्को चाहिँ सामाजिक यो आर्थिक विचलन हेर्नुहोस् त। जब मान्छे यो लागु औषध दुर्व्यसनमा फस्छ नि मान्छे, त्यसलाई जसरी पनि चाहियो के। एकातिर के गर्छ चाहिँ लागु औषध प्रयोगकर्ताले के गर्छ, एकातिर चाहिँ आफ्नो बुवा आमा मान प्रतिष्ठा है यो चाहिँ सबै राख्छ, एकातिर राख्छ। अनि एकातिर चाहिँ लागु औषधलाई राख्छ कि वेट गर्छ। त्यसले चाहिँ वेट गर्दा के बन्छ भनेपछि उसले चाहिँ लागु औषधलाई वेट बढी गराउँछ कि। यतातिरको त्यो आफ्नो बुवा मम्मी मान प्रतिष्ठा धन सम्पत्ति दौलत सबैलाई छोडिदिन्छ कि। खालि उसले के देख्छ, लागु औषध देख्छ कि। उसले लागु औषध देखेपछि उसलाई लागु औषध नै चाहिन्छ। लागु औषध चाहिएपछि के हुन्छ, उसलाई चाहियो, चाहिएपछि के हुन्छ, घरमा चाहिँ चोर्नु पऱ्यो कि नै भन्नुहोस् त। एउटा सानो झिँगाको टाउको बराबरको लागि के पर्छ, 1000देखि 1500सम्म पर्छ कि। एउटा राम्रो लागु औषधमा लिप्त, राम्रै तरिकाले डुबेको लागु औषधमा लिप्त भएको मान्छे चाहिँ के हुन्छ, त्यसले चाहिँ दिनमा 1 ग्राम खान्छ के।
लास्ट स्टेजमा पुगेको मान्छेले 1 ग्राम खायो भने त्यसमा 6वटा क्वार्टर हुन्छ, 6वटा, एउटालाई कति पर्छ? 1500 पर्छ। 15 इन्टु 6 हान्नु छ, 15 छक्का 90, 9000 भयो। अब 9000 इन्टु 30 हान्नु त कति हुन्छ? 2,70,000। हेर्नुहोस् त, तपाईँ हाम्रो आय आर्जनले पुग्छ? बुवा मम्मीको आय आर्जन कहाँबाट पाउने? त्यसपछि घरमा पैसा बच्छ? बच्छ पैसा? अनि नभएपछि के चोर्नु परेन? घरको गरगहना चोर्नु परेन? हो, हेर्नुहोस् त, आर्थिक विचलनका कुरा हो, बच्दैन। जति कमाउने हामी अमिर ठुलो ठुलो जति ठुलो भयो भने के हुन्छ, पैसा जति कमायो भने पुग्दैन लागु औषधमा लागियो भने। त्यो चिजले पनि नराम्रो छ है। लागु औषधमा लाग्यो भने मान्छे दुई मात्रै छैन, उसको मृत्यु चाहिँ निश्चित छ, मर्ने हो। अलि ढिलो चाँडो मर्न त सबै मर्छन् भन्नु होला है, तर मराइको तरिका हुन्छ कि हामीले त्यो दुर्वे कहिले यो कटुवा खोलाको छेउमा चाहिँ बिचरा मरेको पोइजन खाएर है, विभिन्न किसिमको पोइजन खाएर मर्नुहुन्छ। उहाँको हिस्ट्री केलाउँदा के हुन्छ, उहाँ लागु औषधकर्ता हुन्छ कि। अनि मरेको कसरी हुनुहुन्छ भनेपछि उहाँ चाहिँ उहाँलाई ओभरडोज हुन्छ अनि ककटेल बनाएर खानुहुन्छ। जस्तो ककटेल भनेको कुनै चिजमा कुनै चिज मिसाएर खानु हो कि। जस्तो अब उहाँले चाहिँ के खानु, दुई तिनजनाले के खानु भएको छ, सल्फासमा चाहिँ, सल्फास जुन चाहिँ गाउँमा प्रयोग गरिने विषादी हो, त्यो सल्फासमा चाहिँ केही लागु औषध मिसाएर खान खोज्नुहुन्छ अनि जसको कारणले गर्दा के हुन्छ, उहाँको मृत्यु हुन्छ कि। त्यो अवस्था हेर्नुहोस्, त्यो चरणमा पुऱ्याउँछ लागु औषधले। त्यही भएर हामी चाहिँ सानैदेखि चाहिँ यो चिजमा चाहिँ एकदम अवेर हुनुपर्छ। अर्को चाहिँ हाम्रो एउटा के बुझाएको चाहिँ लागु औषधले शरीरमा पर्ने असर जेन्ट्स र लेडिज। अब यसलाई चाहिँ गलत अर्थ नलिनु होला। जस्तो यो लामो समयसम्म चाहिँ एउटा फिमेलले चाहिँ लागु औषध प्रयोग गर्यो भने एउटा हाम्रो अनुसन्धानले के बताएको त्यसको रिप्रोडक्टिभ पावर हुन्छ नि, प्रजनन क्षमता हुन्छ नि है, त्यसमा चाहिँ असर पार्छ। हाम्रो चाहिँ यसले चाहिँ एउटा चाहिँ हाम्रो युटेरस पाठेघरलाई चाहिँ असर पार्छ भन्ने चाहिँ एउटा मेडिकलले चाहिँ एउटा उ निकालेको छ, एउटा रिजल्ट निकालेको छ यसमा असर। जस्तो केटाको हकमा चाहिँ स्पर्म भनेको वीर्यमा चाहिँ कमी हुनु, त्यो चाहिँ असर निकालेको छ। अनि स्पर्ममा ज्वरो आउनु, जसले गर्दा चाहिँ प्रजनन क्षमता चाहिँ कम हुने, सन्तान अपुताली हुने, सन्तान जन्माउन नसक्ने भन्ने एउटा चाहिँ निचोड निकालेको छ। त्यस कारण यो चिज यतातिरबाट हामीले हेर्नु जरुरी छ है। अर्को चाहिँ हाम्रो चाहिँ विद्यार्थीको लागि चाहिँ मेमोरी लस है, यसले चाहिँ मेमोरी चाहिँ लस गराउँछ, ब्रेन ड्यामेज गर्छ, मेमोरी लस गराउँछ है। म तपाईँहरूलाई थोरै लक्षणका कुराहरू गर्छु। यस्तो चिज देख्यो भने कतै मेरो साथी, कतै मेरो परिवारमा चाहिँ कतै लागु औषध चाहिँ को प्रयोग त भइरहेको छ भने सम्झिनु पर्यो तपाईँहरूले। जस्तो यो म 1 नम्बर पोइन्टमा गएन, छुट्टै किसिमको गन्ध आउँछ कपडा उनीहरू छुट्टै किसिमको हजुर सर, ए सरी, हेर्नुहोस् त, यो लगाएको कपडा छुट्टै किसिमको गन्ध किन आउँछ भनेपछि उसलाई केही वास्ता हुँदैन के, खाना मात्र ठिक्क हुन्छ ऊ है, फोहोरी हुन्छ, त्यस कारणले छुट्टै किसिमको गन्ध आउँछ उसलाई है। जस्तो अब अर्को चाहिँ खल्तीमा यो चाहिँ एकदम अस्वाभाविक है, खल्तीमा चुरोट, कोठामा चुरोट, लाइटर, सलाई, मैनबत्ती, चम्चा, झिलझिले आदि देख्नुभयो भने कतै मेरो परिवारको सदस्य, कतै मेरो साथी, कतै मेरो दिदी भाइ सबै फस्न सक्छ। एउटा बालबालिकाले मात्र युज गरिरहेको छैन। अहिले 65 वर्षको एउटा बुढो मान्छेले पनि के गर्नु भएको छ, वृद्ध मान्छेले पनि के गर्नु भएको छ? ल म जस्ट से भन्छु, तपाईँले नो टु ड्रग्स भन्ने है। ल 3 टाइम्स है, just say, just say, just say. ल धन्यवाद सबलाई है। ल हामी चाहिँ अब त्यसपछि हामी चाहिँ औपचारिक कार्यक्रममा जान्छौँ। अब अहिलेसम्म तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु भयो है, अहिलेसम्म ध्यानपूर्वक सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी यो सबै म्यानेजमेन्ट गरिदिनु भयो, त्यसको लागि हामी यो जिल्ला प्रहरी कार्यालय दाङ तथा मेरो व्यक्तिगत तर्फबाट यहाँको यो हिन्दू विद्यापीठ सम्पूर्ण टिचर परिवारप्रति चाहिँ हामी हाम्रो परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यसै गरी हाम्रो यो आज नेपाल महिला सामुदायिक सेवा केन्द्रले आयोजना गरेको कार्यक्रममा हामीलाई एउटा एज प्रशिक्षक रूपमा बोलाउनु भयो, त्यसको लागि पनि यहाँप्रति म आभार प्रकट गर्दै आजको यो सेसन, मेरो प्रशिक्षण सेसन यहीँ समाप्त भएको घोषणा गर्छु। हस्त धन्यवाद।